म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको बायोलोजीको सिस्टम को बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी प्रणाली यानि कि सिस्टम्सहरूको बारेमा अध्ययन गर्न गइराखेका छौँ। सिस्टम्सहरूमध्ये आज हामी स्केलेटल सिस्टम, अस्थि पञ्जर प्रणालीको बारेमा हेर्छौँ। स्केलेटल सिस्टम, अस्थि पञ्जर प्रणालीको बारेमा हेर्छौँ। अब अस्थि पञ्जर प्रणालीमा स्केलेटल सिस्टम भनेको के हो, स्केलेटन भनेको के हो, त्यसैगरी दोस्रोमा स्केलेटल सिस्टमको फङ्सन्सहरू, कार्यहरू र तेस्रोमा स्केलेटल सिस्टमको कम्पोजिसन्सहरू, स्केलेटल सिस्टम के के मिलेर बनेको हुन्छ त्यसको संरचनाहरूको बारेमा हेर्छौँ। अब हामी पहिलो जुन बुँदा छ स्केलेटन भनेको के हो त्यो बारेमा हेरौँ। स्केलेटन यानि कि अस्थि पञ्जर भन्नाले हाम्रो शरीरको टाउको, हात, गोडाहरू छाम्दाखेरि कडा भागहरू भेटिन्छन् र हाम्रो शरीरमा भएका सबै नरम भाग जुन मांसपेशीहरू जुन छ त्यो जति सबैलाई हटायो भने हाम्रो शरीरमा कडा भाग यानि कि कंकालहरू मात्र बाँकी हुन्छ र यी कंकालहरू विभिन्न किसिमका हाडहरू मिली बनेको हुन्छ र यसरी विभिन्न प्रकारका हाडहरू मिलेर बनेको जुन प्रणाली छ त्यसलाई नै हामी अस्थि पञ्जर प्रणाली भनेर भन्छौँ। विभिन्न किसिमका हाडहरूको जोडेर बनेको जुन भाग छ त्यसैलाई हामी स्केलेटन भनेर भन्छौँ। स्केलेटनमा विभिन्न किसिमका हाडहरू, बोन्सहरू मिलेर बनेको हुन्छ। अब यो बोन्स भनेको के हो त भन्दाखेरि बोन्स भनेको हार्डेस्ट कनेक्टिभ टिस्यु हो, हार्डेस्ट कनेक्टिभ टिस्यु हो जसले गर्दाखेरि हाम्रो शरीरका विभिन्न भागहरू चाहिँ जोडेको हुन्छ र हाम्रो शरीरलाई को मुभमेन्टको लागि, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि, हाम्रो शरीर सिधा उभिनको लागि हामीलाई बोन्सहरू चाहिँ चाहिन्छ। त्यसैगरी बोन्सलाई स्टडी गर्नेलाई हामी अस्टियोलोजी भनेर भन्छौँ। बोन्सको स्टडी गर्नेलाई हामी अस्टियोलोजी भनेर भन्छौँ। वयस्क मानिसमा, एडल्टहरूमा बोन्सहरू 206वटा हुन्छन् भने इन्फ्यान्टमा, बच्चाहरूमा बोन्सको सङ्ख्या, हड्डीहरूको सङ्ख्या चाहिँ 305 हुन्छ। भन्दाखेरि बच्चाहरूमा 305 हुन्छ। त्यस पछाडि यो 305 बोन्समा कुनै कुनै बोन्सहरू चाहिँ जोड्न जान्छ र वयस्क अवस्थामा पुगिसकेपछि यो घटेर 206वटा बोन्समा परिणत भएको हुन्छ। त्यसैगरी हाम्रो शरीरका जुन बोन्सहरू छन्, हड्डीहरू छन्, तिनीहरू कडा पनि हुन्छन् र कुनै कुनै बोन्सहरू नरम पनि हुन्छन् र ती नरम बोन्सहरूलाई हामी कार्टिलेज, कुरकुरे हाड भनेर भन्छौँ। कार्टिलेज यानि कि कुरकुरे हाड भनेर भन्छौँ। यी कुरकुरे हाडहरू, कार्टिलेजहरू नाक र कानमा पाइन्छ। यिनीहरू लचकदार हुन्छन्, नरम हुन्छन्। कार्टिलेजले गर्दाखेरि चोटहरू सोच्ने काम गर्दछ, सक एब्जर्भरको काम गर्दछ। बोन्सको बाहिरी भागमा एउटा थिन, एकदमै पातलो मेम्ब्रेन हुन्छ, नाजुक मेम्ब्रेन हुन्छ र त्यो मेम्ब्रेनलाई हामी पेरियोस्टम भनेर भन्छौँ। पेरियोस्टियमले बोन्सलाई, हाडहरूलाई कभर गरेको हुन्छ, यसले सुरक्षा दिएको हुन्छ र यसमा विभिन्न किसिमका ब्लड भेसल्सहरू हुन्छन्। ब्लड भेसल्सहरू आर्टरिज, भेन्स र क्यापिलरिज। यी ब्लड भेसल्सहरूले खनिज पदार्थ या विभिन्न चाहिने, शरीरलाई चाहिने, बोन्सहरूलाई, हड्डीहरूलाई चाहिने पदार्थहरू आदान प्रदान गर्ने काम गर्छ। भनेपछि यसले नरिसमेन्ट, त्यसलाई हामी अङ्ग्रेजीमा नरिसमेन्ट भनेर भन्छौँ। त्यसै गरी बोन्सको कम्पोजिसनको कुरा गर्दाखेरि, हड्डीहरूको कम्पोजिसनको कुरा गर्दाखेरि, यिनीहरूको संरचनाको कुरा गर्दा यसमा वाटर, पानी, दोस्रो अर्ग्यानिक र तेस्रो इनअर्ग्यानिक पदार्थहरू हुन्छ। यसमा इनअर्ग्यानिक पदार्थ भन्नाले क्याल्सियम, म्याग्नेजियम र फोस्फरस जस्ता एलिमेन्ट्सहरूले इनअर्ग्यानिक म्याटेरियल्स बनेको हुन्छ। यसमा जुन यो क्याल्सियम छ, क्याल्सियमले हड्डीहरूलाई कडा बनाउने काम गर्दछ। क्याल्सियम यदि घट्दै गयो भने हड्डीहरू नरम हुने सम्भावना बढी हुन्छ। त्यसैले वयस्क अवस्थामा मानिसहरूको हाड जोर्नीहरू दुख्ने कारण भनेको क्याल्सियमको कमीको कारणले, क्याल्सियम घट्दै गएको कारणले हो। त्यसैगरी बोन्सको कुनै बोनहरू जस्तै लामो बोन हुन्छ। बोन्सको हड्डीको आकारको कुरा गर्दाखेरि कुनै लामो हुन्छ, त्यसैगरी कुनै छोटो बोन हुन्छ, सानो आकारको बोन हुन्छ। कुनै बोन्सहरू जस्तै अनियमित इरेगुलर बोन्सहरू हुन्छन्। हाइटको बोन्सहरूलाई इरेगुलर बोन्सहरू भनेर भन्छौँ। यो चाहिँ अनियमित आकारको बोन हुन्छ र कुनै कुनै बोन्सहरू चाहिँ हड्डीहरू चाहिँ चेप्टो परेको हड्डीहरू हुन्छन्, जस्तै हाम्रो करङको हाडहरू, टाउको हाडहरू चाहिँ चेप्टो परेको चाहिँ हुन्छ। यो चाहिँ अलिक चेप्टो परेको बोन्सहरू, फ्ल्याट बोन्सहरू चाहिँ हुन्छन्। यी हुन् बोन्सको आकारको बारेमा, स्ट्रक्चर अफ बोन्सको बारेमा। स्केलेटल सिस्टमको कार्यहरू, फङ्सन्सको कुरा गर्दाखेरि पहिलो कार्य फङ्सन भनेको यसले हाम्रो शरीरको उचाइ र आकार निश्चित गर्दछ। त्यसैगरी दोस्रोमा यसले हाम्रो शरीरमा भएका विभिन्न इन्टरनल अर्ग्यान्सहरू, भित्री अङ्गहरूलाई सुरक्षित गर्दछ, जस्तै किडनी, ब्रेन, लङ्स जस्ता अर्ग्यानहरूलाई यसले सुरक्षित राख्दछ। त्यसैगरी हाडहरूमा मांसपेशी तासिएको हुन्छ, जसले गर्दा शरीरका विभिन्न भागहरूलाई चलाउन सहयोग गर्दछ। चलाउन यानि कि मुभमेन्टको लागि स्केलेटल सिस्टमले सहयोग गर्दछ। त्यसैगरी बोन्सहरूमा हड्डीहरू भनेको क्याल्सियमको भण्डार हो, क्याल्सियमको भण्डार हो, जसले गर्दाखेरि शरीरमा यदि क्याल्सियम पुगेन भने हाडमा भएको क्याल्सियम चाहिँ प्रयोग भएको हुन्छ। त्यसैगरी एयर अक्सिकल्सहरू जुन हुन्छन्, कानमा भएका हड्डीहरू, बोन्सहरू, एयर अक्सिकल्सहरूले गर्दाखेरि ध्वनि प्रसारणमा मद्दत गर्दछ र ल्यारिङ्समा भएका कार्टिलेजले, ल्यारिङ्समा भएको कार्टिलेजले गर्दाखेरि बोल्नमा मद्दत गर्दछ, बोल्न मद्दत गर्दछ। यी हुन् बोन्सहरूको स्केलेटल सिस्टमका कार्यहरू, विभिन्न फङ्सन्सहरू। अब हामी क्लासिफिकेसनको बारेमा हेरौँ। स्केलेटल सिस्टमको क्लासिफिकेसनको कुरा गर्दाखेरि पहिलो एक्जोस्केलेटन र अर्को इन्डोस्केलेटन। एक्जोस्केलेटन भन्नाले हाम्रो छालाको बाहिरी भागमा भएका स्केलेटनलाई नै हामी एक्जोस्केलेटन भन्छौँ। जस्तै यसमा हेयर, कपालहरू, नङ, क्लज आदि पर्न आउँछ। र इन्डोस्केलेटन भन्नाले बोन्स र कार्टिलेजलाई भनिन्छ, जुन चाहिँ हाम्रो शरीरको छालाको भित्री भागमा चाहिँ पाइन्छ र बोन्स चाहिँ कडा हुन्छन् भने कार्टिलेज चाहिँ नरम हुन्छन्। त्यसै गरी पुरै स्केलेटल सिस्टमलाई दुईटा भागमा विभाजित गरिएको छ, दुई समूहमा विभाजित गरिएको छ र दुई समूहमा मध्ये पहिलो भनेको एक्जियल स्केलेटन र दोस्रोमा एपेन्डिकुलर स्केलेटन पर्दछ।
अब एक्सियल स्केलेटन र एपेन्डिकुलर स्केलेटन चाहिँ शरीरको कुन कुन भागमा चाहिँ बोन्सहरू कसरी चाहिँ बोन्सहरू विभाजित गरिएको छ, राखिएको छ, पाइन्छ भन्ने कुरामा हामी एउटा ह्युमन स्केलेटन बनाएर चिन्छौँ। यहाँ जुन तस्बिर छ यो ह्युमन बडीको हो। अब यसलाई हामी लेबलिङ पनि गर्छौँ। लेबलिङ गर्दाखेरि यो जुन माथिको टाउको छ यसलाई हामी स्कल भन्छौँ, स्कल। यसलाई हामी अर्बाइटल क्याभिटी, यसलाई हामी नेजल क्याभिटी भन्छौँ। त्यसै गरी यो जुन ब्याकबोन छ, यो ब्याकबोनको यो माथिको पार्टलाई चाहिँ हामी सर्भिकल भर्टिब्रे भनेर भन्छौँ। यो जुन पार्ट छ सर्भिकल भर्टिब्रे भनेर भन्छौँ। त्यसै गरी यो जुन लामो बोन छ यो सोल्डरको बोनलाई हामी क्लेभिकल भनेर भन्छौँ र यो चेप्टो परेको बोन छ यसलाई हामी स्क्यापुला या सोल्डर ब्लेड भनेर भन्छौँ। यो करङको जुन हड्डी छ यसलाई हामी रिब भनेर भन्छौँ र रिबमा पनि यहाँ बिचको जुन फ्ल्याट बोन छ त्यसलाई हामी स्टर्नम भनेर भन्छौँ। त्यसै गरी हाम्रो जुन यो हात छ, हातको यो माथिल्लो पार्टलाई चाहिँ हामी ह्युमेरस भनेर भन्छौँ। ब्याकबोनको यो तल्लोको पार्ट जुन छ यसलाई हामी लम्बर भर्टिब्रे भनेर भन्छौँ, लम्बर भर्टिब्रे। त्यसै गरी हिपमा भएको बोन्सलाई हामी इलियम भनेर भन्छौँ, इलियम। र यो लम्बर भर्टिब्रेको तलको जुन बोन छ यो हिप बोनमा भएको बोनलाई हामी स्याक्रम भनेर भन्छौँ। यो बोनहरू छ यहाँ भएको बोनलाई हामी स्याक्रम भन्छौँ। त्यसै गरी तलको जुन पार्ट छ त्यसलाई हामी ककिक्स भनेर भन्छौँ। हिप बोनको तलको पार्टलाई हामी ककिक्स भन्छौँ र त्यसभन्दा पनि तलको जुन पार्ट छ, भाग छ, त्यसलाई हामी प्युबिस भनेर भन्छौँ। त्यसै गरी यो हातको तलको भागमा यसलाई हामी अल्ना भन्छौँ र अल्नाको अर्कोतर्फ पनि बोन छ र त्यसलाई हामी रेडियस भनेर भन्छौँ। अल्ना र रेडियसको तलको पार्ट जुन छ हाम्रो रिस्टमा भएको बोनलाई हामी कार्पेल भनेर भन्छौँ। कार्पेलको तलको पार्ट पाल्ममा हाम्रो हातमा भएकोलाई हामी मेटाकार्पेल भन्छौँ र मेटाकार्पेल्सको तलको औलाहरूमा भएको बोनलाई हामी फ्यालेन्जेस भनेर भन्छौँ। त्यसै गरी हाम्रो थाई बोन, थाईमा भएको जुन बोन छ त्यसलाई हामी फेमर भन्छौँ। थाईको तलतिर भएको बोनलाई हामी निक्याप यानि कि प्याटेला भनेर भन्छौँ। निक्यापको पनि तल भएको दुईटा जुन हड्डीहरू छ त्यसलाई हामी बाहिरकोलाई यसलाई हामी टिबिया भन्छौँ भने यो बाहिरको हड्डीलाई चाहिँ हामी फिबुला भनेर भन्छौँ। हाम्रो पैतालामा पनि हड्डीहरू मिलेर बनेको हुन्छ। पैतालाको माथिको पार्ट जुन छ यसलाई हामी टार्सेल्स भनेर भन्छौँ। त्यसको ठिक तलतिर मेटाटार्सेल्सहरू हुन्छन् र खुट्टाको औलाहरू जुन छ त्यसमा भएको हड्डीहरूलाई चाहिँ हामी फ्यालेन्जेस भनेर भन्छौँ। यो चाहिँ हाम्रो ह्युमन बडीको, ह्युमन स्केलेटल सिस्टमको फिगर र त्यसलाई लेबल गरेर देखाइएको छ। अब हामी स्केलेटल सिस्टमलाई कसरी विभाजित गरिएको छ त्यो बारेमा हेर्छौँ। स्केलेटल सिस्टम दुईटा समूहमा विभाजित गरिएको छ, एउटा एक्सियल स्केलेटन र दोस्रो एपेन्डिकुलर स्केलेटन। एक्सियल स्केलेटनमा भएका जुन बोन्सहरू छ ती बोन्सहरूलाई हामी पहिलो स्कल, टाउकोमा भएको बोन्स, त्यसै गरी थोरासिक बोन, छातीमा भएको बोन्सहरू र तेस्रोमा भर्टिब्रल कोलुम हो।
ढाडमा भएको बोन। यसमा पनि स्कलमा नम्बर अफ बोन्स, बोन्सको सङ्ख्या भनेको 29वटा बोन्सहरू छन्। थोरासिक बोन्समा 25वटा बोन्स छन् र भर्टिब्रल कोलुममा 26वटा बोन्सहरू छन्। अब एपेन्डिकुलर स्केलेटनको कुरा गर्दा एपेन्डिकुलर स्केलेटनमा बोन्स अफ अप्पर र दोस्रोमा बोन्स अफ लोवर एक्सट्रिमिटी पर्न आउँछ। यसमा पनि बोन्स अफ अप्पर एक्सट्रिमिटीमा 64वटा बोन्सहरू छ र बोन्स अफ लोवर एक्सट्रिमिटीमा 62वटा बोन्सहरू छन्। अब हामी फेरि स्कल, थोरासिक बोन्स र भर्टिब्रल कोलुम, त्यसै गरी बोन्स अफ अप्पर एक्सट्रिमिटी र लोवर एक्सट्रिमिटीमा चाहिँ भएका बोन्सहरूको नाम र कतिवटा बोन्सहरू छ त्यो बारेमा पनि हेर्छौँ। पहिलो स्कल, जुन चाहिँ एक्जियल स्केलेटनमा पर्न आउँछ, थोरासिक बोन र तेस्रो भर्टिब्रल कोलुम। स्कलमा भएका बोन्सहरूको कुरा गर्दा यसमा क्रेनियम हुन्छ। क्रेनियम बोन्सहरू 8वटा हुन्छन्। त्यसै गरी स्कलको अर्को बोनको नाम हो फेसियल बोन। फेसियल बोन्सहरू 14वटा हुन्छन्। तेस्रोमा स्कलमा एयर अक्सिकल्सहरू हुन्छन्। एयर अक्सिकल्सहरू 6वटा हुन्छन् र चौथोमा स्कलमा भएको बोनलाई हामी हायर्ड भन्छौँ। हायर्ड एउटा हुन्छ। भन्दाखेरि 8, 14, 6 र 1 गरेर स्कलमा जम्मा जम्मी 29वटा बोन्सहरू हुन्छन्। त्यसै गरी थोरासिक बोन्सको कुरा गर्दा थोरासिक बोन्सहरूलाई स्टर्नम भनेर भन्छौँ। थोराक्समा भएको बोन्सलाई हामी स्टर्नम भन्छौँ। स्टर्नममा भनेको यो एउटा हुन्छ र अर्को चाहिँ रिब्सहरू हुन्छन्। रिब्सहरू 24वटा जति हुन्छन्। यसरी जम्मा जम्मी थोरासिक बोन्सहरू भनेको 25वटा चाहिँ हुन आउँदछ। त्यसै गरी भर्टिब्रल कोलुममा भएका बोन्सहरूलाई सर्भिकल भर्टिब्रे, यो त्यसै गरी अर्को thoracic vertebrae, lumbar vertebrae, sacral vertebrae र अर्को कक्सिजियल भर्टिब्रे भनेर भन्छौँ। सर्भिकल भर्टिब्रेमा 7वटा बोन्सहरू हुन्छ, थोरासिकमा 12वटा, लम्बरमा 5वटा, स्याक्रलमा एउटा र कक्सिजियलमा एउटा बोन्स गरेर भर्टिब्रल कोलुममा जम्मा जम्मी बोन्स भनेको 26वटा बोन्सहरू हुन्छन्। यो चाहिँ एक्जियल स्केलेटनमा भएका बोन्सहरूको नाम र सङ्ख्याको बारेमा भयो। अब हामी एपेन्डिकुलर स्केलेटनको बोन्स अफ अप्पर एक्सट्रिमिटी र बोन्स अफ लोवर एक्सट्रिमिटीको बारेमा हेर्छौँ। बोन्स अफ अप्पर एक्सट्रिमिटीमा भएका बोन्सलाई हामी पहिलो पेक्टोरल गर्डल र दोस्रो फोरलिम्सहरू पर्न आउँछ। पेक्टोरल गर्डल जम्मा जम्मी 4वटा बोन्सहरू हुन्छ र फोरलिम्समा 60वटा बोन्सहरू हुन्छ भए बोन्स अफ अप्पर एक्सट्रिमिटीमा 64वटा बोन्सहरू पाउन सक्छौँ। त्यसै गरी बोन्स अफ लोवर एक्सट्रिमिटी खुट्टाको हड्डीहरूको कुरा गर्दाखेरि एउटा पेल्भिक गर्डल र दोस्रो हिन्डलिम्सहरू हुन्छ। पेल्भिक गर्डल दुईटा हुन्छ भने हिन्डलिम 60वटा हुन्छ भन्दाखेरि बोन्स अफ लोवर एक्सट्रिमिटीमा 62वटा चाहिँ बोन्सहरू पाउन सक्छौँ। यी हुन् एपेन्डिकुलर स्केलेटनका बोन्सको नाम र सङ्ख्याको बारेमा। अब हामी cranium, facial bones, ear ossicles, forelimbs र हिन्डलिम्सका बोनहरूको नाम र त्यसका सङ्ख्याको बारेमा हेर्छौँ। पहिलो हामी क्रेनियमको हेरौँ। क्रेनियम भनेको स्कलमा भएको बोन्सहरू हो र क्रेनियममा जम्मा 8वटा बोन्सहरू हुन्छ। यसमा भएका बोन्सहरूलाई फ्रन्टल एउटा, पेरिटल दुईटा, अक्सिपिटल एउटा, टेम्पोरल दुईटा, स्फेनोइड एउटा र इथमोइड एउटा। भनेपछि क्रेनियममा 8वटा बोन्सहरू हुन्छ, त्यसमा frontal, parietal, occipital, temporal, sphenoid र इथमोइड बोन्सहरू हुन्। त्यसै गरी फेसियल बोन्सहरूको नाम हेर्दाखेरि फेसियल बोन्सहरू 14वटा हुन्छन्। त्यसमा म्यान्डिबल एउटा, म्याक्जिला दुईटा, प्यालाटिन दुईटा, जाइगोमेटिक दुईटा, भोमर एउटा, नेजल दुईटा, ल्याक्रिमल दुईटा र अर्को इन्फेरियर नेजल कन्सी दुईटा बोन्सहरू चाहिँ फेसियल बोन्सहरू चाहिँ हुन्। जम्मा जम्मी 14वटा फेसियल बोन्सहरू चाहिँ पाउँछ। र अर्को बोन्सको नाम हेर्दाखेरि एयर अक्सिकल्सहरू। एयर अक्सिकल्समा पहिलो म्यालियस बोन्स पर्दछ, म्यालियस दुईटा हुन्छ, इन्कस दुईटा हुन्छ र अर्को स्टेप्स दुईटा हुन्छ। जम्मा जम्मी यसमा एयर अक्सिकल्सहरू चाहिँ 6वटा जति चाहिँ हुन्छन्। त्यसमा म्यालियस, इन्कस र स्टेप्स बोन्सहरू हुन्। र फोर लिम्स र हिन्ड लिम्सका बोन्सहरूको नाम पनि हेरौँ। फोर लिम्स र अर्को hind limbs. Fore limbs bone र हिन्ड लिम्स बोनहरूको नाम हेर्दा पहिलो फोर लिम्सका बोनको नाम ह्युमेरस हो। ह्युमेरस दुईटा खुट्टामा दुईटा हुन्छ, दुईटा खुट्टामा एउटा एउटा हुन्छ भनेपछि यो दुईटा हुन्छ। दोस्रो रेडियस दुईटा, तेस्रो अल्ना, यसको सङ्ख्या पनि दुईटा हुन्छ। चौथो कार्पेल्स 16, मेटाकार्पेल्स 10 र फ्यालेन्जेस 28वटा चाहिँ हुन्छन्। भनेपछि फोर लिम्समा जम्मा जम्मी 60वटा बोन्सहरू चाहिँ हामी पाउँछौँ। त्यसै गरी हिन्ड लिम्सको बोनको कुरा गर्दाखेरि फेमर दुईटा, प्याटेला दुईटा, टिबिया दुईटा, फिबुला दुईटा, टार्सल्स 14वटा, मेटाटार्सल्स 10वटा र फ्यालेन्जेसहरू 14वटा चाहिँ पाइन्छ। भनेपछि हिन्ड लिम्समा जम्मा जम्मी 60वटा बोन्सहरू चाहिँ पाउँछौँ। यी हुन् फोर लिम्स र हिन्ड लिम्स, जुन चाहिँ एपेन्डिकुलर स्केलेटनमा पर्दछ। यी बोन्सहरूका नाम र सङ्ख्याको बारेमा हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षामा हामीले स्केलेटनको बारेमा पढ्यौँ, फङ्सन्सको बारेमा पढ्यौँ, कम्पोजिसनको बारेमा पढ्यौँ र अर्को क्लासिफिकेसनको बारेमा पनि पढ्यौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। गृह कार्यको पहिलो प्रश्न रहेको छ, स्केलेटल सिस्टमका कार्यहरूको बारेमा लेख्नुहोस्। त्यसैगरी ह्युमन बडीको चित्र बनाउनुहोस् र स्केलेटल सिस्टमका विभिन्न बोन्सका नाम र सङ्ख्याको बारेमा लेख्नुहोस्। यी गृह कार्यहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? आजको कक्षामा केही सुझाव छ या केही जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।